आमासँग म बिदा हुँदैछु।
Bye bye.
आमाले पनि बाई बाई गरिसक्नु भएको छ मलाई। हेर्न सक्नुहुन्छ छुर्पी, हेर्नुहोस् त, आमा छुर्पी कति छ हेर्नुहोस् छुर्पी। अमितकोमा आइपुगेको छु यहाँ। ल साहुजी नमस्कार।
आमामामामा, कताबाट आउनुभयो सर?
नमस्कार है सर, के छ हालखबर? भो।
कताबाट आउनु?
Subscribe to my channel.
Hello and good morning from Mabu. म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। र आज 5-6 दिनको बसाइपछि म फेरि यो रमाइलो ठाउँ माबुलाई छोडेर दार्जिलिङतर्फ लाग्दैछु। सो यहाँनिर एकदमै 5 दिनको बसाइ, 6 दिनको बसाइ एकदमै अविस्मरणीय रह्यो। सबैजना हाम्रो फ्यामिलिजहरूसँग एकदमै खुसी भएर रमाएर बसेँ। आज चाहिँ म लाग्दैछु यता
हेर।
आमालाई पनि, अब आमासँग म बिदा हुँदैछु।
Bye bye.
आमाले पनि बाई बाई गरिसक्नु भएको छ मलाई। सो एकदम खुसी लाग्यो आमा है।
अँ।
फेरि पनि अब चाहिँ माइलो अब एक्लै आउँछु। अब बाटो चिने, ठाउँ चिने होइन, अब चाहिँ मलाई समस्या भएन।
अँ। अँ।
अब म टक्क सँगै आउँछु, फेरि आउँछु फर्केर।
जहिले नै आउनु। अँ, आउनु पर्यो।
अब दिपेन युकेमै भए पनि म त अब नेपालमै हुन्छु।
अँ।
त्यही भएर तपाईँको आशीर्वाद लिन म फेरि छिट्टै आउँछु है मम।
आइरहनु। आइरहन्छु। हुन्छ।
अनि यहाँनिर चाहिँ आज अहिले म कल गर्छु।
आज तामसाम पुगेर काली आमालाई बधाई छ भन्नु।
ल हस्, धन्यवाद छ। सो आज चाहिँ अब छुट्टी लिँदैछु म यहाँबाट। एकदमै रमाइलो, एकदमै मजा आयो, एकदमै खुसी लाग्यो।
हेत्तेरिका।
अब हाम्रो बुहारी, भाइ, यता कान्छी बुहारी, यता दाजु, सबैजनासँग आज चाहिँ बिदा माग्दैछु।
छुट्ने बेला भयो।
बिदा माग्नुपर्ने हुन्छ होइन, अब सधैँ यहीँ बसेर पनि हुँदैन, आफ्नो काममा पनि जानुपर्छ।
त्यसो हुँदाखेरि
सो त्यस कारणले अहिले चाहिँ म अब लाग्दैछु। अब मेरो डे 6, डे 5 जे भने पनि अब फेरि अर्को दार्जिलिङतिर एक दुई दिन घुम्छु, त्यहाँबाट आफ्नो घरतिर फर्किन्छु। यता नानी, यता हेर, यता हेऱ्यो हेऱ्यो हेऱ्यो, यो पनि लुक्दो रहेछ त, लुक्दो रहेछ त, आम्बो किन हो लजाएको। ल राइट, यो
दुईजनाले चाहिँ बिदा गर्न सक्दैन क्या मान्छेलाई दाजु। हाम्रो आमा र नानीले चाहिँ बिदा गर्न सक्दैन क्या। अँ ऊ अघि आमा अब सकिहाल्यो, अब त्यति भएपछि तपाईँलाई
ल यो चाहिँ अब मेरो भाइको घर हो यो।
हुन्छ नि। आमा
ल ठिक छ, अब चाहिँ म लाग्छु।
भित्र गएको भनेको सक्यो।
राइट,
हजुर।
ए अब एन्डी तयार छ जानको लागि। मेरो उताबाट गाडी पनि आउँदैछ। अब यहाँनिर बिदाईको लागि भाइ बुहारी, भाइ दाई सबै आउनु भएको छ। अब जन्मिएपछि मर्नुपर्छ र कुनै ठाउँमा घुम्न गएपछि त्यहाँबाट फर्किनुपर्छ भन्ने कुरोलाई
न्युना नि पुऱ्याउन आएको रहेन।
त्यो चाहिँ सत्य हो। त्यस कारणले जाँदैछु। सबैलाई बस्न मन लाग्दा लाग्दै पनि जानुपर्ने हुन्छ।
लक्ष्मी मार्गमा
अब काठमाडौँमा गएपछि फेरि भेट्नुपर्छ। ल मेरो गाडी पनि आइसकेछ, दिप ल्याटेसम्म जाने। त्यो पुरा फुल भएर आएर रहेछ, पाइलटले फुल गरेर लिएर आएर रहेछ। अब हेरौँ। ल ओके, अब तिनकुने आइपुगिसकेँ म। यहाँबाट लाग्दैछु। हेलो भाइ, ल अब म लागेको है।
ए हुन्छ ल, शुभ यात्रा।
ल के छ ड्युटी टकाटक चल्दैछ, जाने हो र?
कहाँसम्मको यात्रा हजुर? कहाँसम्मको यात्रा?
म अब दार्जिलिङतिरको यात्रामा।
हुन्छ, फेरि फेरि।
ल, खुसी लाग्यो एकदम अब तिमीलाई यहाँ भेटेर। तिम्रो यहाँको प्रस्तुति कडा थियो हो, यस्तै नै हुनुपर्छ। ल, thank you. अहिले चाहिँ म इलाम बजारमा छु। अब इलाम बजारबाट यहाँबाट पशुपति नगरको लागि अब गाडी चढ्दैछु म एकछिनमा। अहिले चाहिँ इलाम बजारमा गाडीको वेटिङमा छु अनि म अब पशुपतितिर लाग्छु एकछिनमा। सो बाटोमा के के हुन्छ सबै कुरा तपाईँहरूलाई देखाउने नै छु। यो चाहिँ इलाम बजार हो। यो यहाँनिर बस पार्क छ, बस पार्कको छेउतिर नै छु म। अब चाहिँ म फिकलको गाडीमा चढ्न आँटेको छु। यो चाहिँ अब यो चाहिँ माइखोला। अहिले हामी माइखोला आइपुग्यौँ। इलामबाट ओह्रालो झर्दै अब फेरि माइखोलाबाट हामी उकालो लाग्छौँ। बाटो चाहिँ अलिक अफ रोड अलिकति यहाँनिर माइखोलाको अलिकति अगाडि। यो माइखोलाको मुहान चाहिँ हामीले सन्तकपुरमा हेरेर आयौँ। यो माइखोलाको पुल हो। माइखोला बजार। माइखोलाबाट फिकलको लागि उकालो हिँडिरहेको छौँ। अब फिकल पुगेपछि फेरि मैले गाडी चेन्ज गर्नुपर्ने हुन्छ पशुपति नगरको लागि। अनि पशुपति नगरबाट बल्ल हामीले दार्जिलिङको गाडीमा फेरि चढ्छौँ हामी। अहिले चाहिँ म फिकल बजारमा झरिसकेको छु। यो गाडीले मलाई इलामबाट फिकल बजारसम्म ल्याइदियो। अब चाहिँ म यहाँबाट फेरि पशुपति नगरतिर लाग्छु। पशुपति नगरबाट फेरि गाडी चेन्ज गरेर मैले फेरि दार्जिलिङ जानुपर्ने हुन्छ। सुकियापोखरी अथवा दार्जिलिङको गाडीमा म लाग्छु। यहाँनिर चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ छुर्पी, हेर्नुहोस् त, आमाम छुर्पी कति छ हेर्नुहोस्। छुर्पी यहाँ चाहिँ छुर्पीको खानी नै भन्दा नि हुन्छ हो। टन्न छुर्पी छ यहाँ पनि छ, कलरफुल। कुन चाहिँ कलरको खाना मन लाग्छ तपाईँलाई त्यही कलरको छुर्पी एभाइलेबल छ। अनि चियापत्तीहरू, हरेक ब्रान्डको चियापत्ती। अनि यो चाहिँ इलामको क्याडबरी हो, चक्लेट, एकदम मिठो चक्लेट, मिठो हुन्छ यो चाहिँ एकदमै। यो चाहिँ छुर्पी।
खाइहाल्नु भयो भने चाहिँ नि गाडी।
फिकल बजारमा खाना खोज्दै हिँडेछु, यहाँनिर चाहिँ खाना बनेको खाना नपाउँदो रहेछ। खानाहरू चाहिँ डिमान्डमा मात्रै पाइने रहेछ। सो खोज्दैछु, फेरि पनि पाएँ नि खानुपर्छ, पाएन भने अब केही छैन, यताउता केही न केही चाहिँ खाउँला। खाना आइसकेको छ, यो खाना खाएर फेरि पशुपतिनगरको गाडीमा चढेर हामी लाग्छौँ। फिकलबाट पशुपतिको लागि मुभ भएँ। यता हाम्रो भाइ चट्ट मलाई पशुपतिनगर पुऱ्याउँदैछ।
पशुपति छ दाइ, पशुपति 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 पशुपति।
सो अब हामी लाग्यौँ पशुपतिनगर नेपाल बोर्डरतिर। त्यता गएपछि अब त्यहाँको के हो यताउता सबै आउँछ। अहिले वे टु पशुपतिनगर, पशुपतिनगरको लागि हामी प्रस्थान गर्दैछौँ। यो पशुपतिनगर जाने हाइवे हो। यहाँबाट हामी सिमाना पशुपतिनगर क्रस भएपछि हामी सिमाना पुग्न सक्छौँ। त्यहाँबाट सुकियापोखरी र मिरिक जता जान मन लाग्छ त्यतै जाँदा हुन्छ। नगर इलाममा छु म। अब पशुपतिनगर फाटकसम्म जान्छु, त्यहाँबाट फेरि म सुकियापोखरी। यो चाहिँ पशुपतिनगर फाटक हो। अहिले म पाइला इन्डियामा टेकिसकेको छु। अब यताबाट चाहिँ हामी सुकियापोखरी जान्छौँ, यताबाट गयो भने चाहिँ मिरिक। अहिले चाहिँ म पशुपति फाटकबाट सुकियाको लागि हिँडेँ। अब आजको मेरो डेस्टिनेसन भनेको सुकियापोखरी नै हो। त्यहाँबाट चाहिँ तामसाङ जान पनि सक्छु, दार्जिलिङ जान पनि सक्छु, तर अहिलेलाई भने मेरो डेस्टिनेसन सुकियापोखरी नै हो। यो बाटोहरू पहिला धेरै नै हिँडेको बाटो हो, आउँदा जाँदा हिँड्ने बाटो। पहिला पनि एकदमै राम्रो लाग्थ्यो, अहिले पनि दामी छ। तर यहाँको मौसम चाहिँ जहिले पनि यस्तै नै हो। सुकियापोखरीको मौसम चाहिँ मैले जबदेखि थाहा पाएँ जहिलेदेखि यो बाटो हिँडिरहेको छु, जहिले पनि यस्तै मौसम, जाडो, एकदम धेरै धुम्बा लाग्छ। यो बाटोमा आर्मी गाडीमा हिँडेको पनि धेरै याद छ मसँग। हामी सिलगढी, बिनागुडी जता जाँदा पनि यो बाटो युज हुन्थ्यो। सरकारी गाडीको पछाडिपट्टि बसेर चिसो हावा खाँदै हिँडेको दिनहरू अझै ताजा नै छ। त्यस कारणले यो बाटो एकदमै, यो बाटोलाई माया पनि लाग्छ। यो दुईपट्टि रोडको लेफ्ट साइडमा नेपाल, रोडको राइट साइडमा इन्डिया। अहिले हामी सुकियापोखरी आइपुग्यौँ। यो तपाईँको सुकियापोखरी, दार्जिलिङ डिस्ट्रिक्ट। यहाँनिरबाट माने भन्ज्याङ, पोखरेबुङ जताततै जान सक्छौँ। अहिले चाहिँ हामी अझै मेन बजारमा पुगेको छैनौँ, सुकियापोखरीको पुग्नेवाला नै छौँ। सो यहाँको रोडहरू चाहिँ सानो चिटिक्क परेको हुन्छ। दार्जिलिङमा झनै सानो छ यहाँभन्दा पनि बजारमा। यहाँनिर यतापट्टि माने भन्ज्याङ जाने र यताबाट चाहिँ पोखरेबुङ जाने बाटो हो।
कहाँ जानुहुन्छ तपाईँ?
यहाँबाट घुम 12 किलोमिटर, दार्जिलिङ 20 किलोमिटर, टिस्टा 40 किलोमिटर, कालिम्पोङ 27 किलोमिटर रहेछ। हामी अहिले आइपुग्यौँ सुकिया पोखरीमा। सो अब यहाँ सुकिया पोखरीसम्म नै हो मेरो यात्रा पनि। यहाँबाट मैले फेरि कताको यात्रा तय गर्छु भन्ने कुरा अहिले थाहा छैन। अहिलेलाई भने सुकिया पोखरीसम्म म आइपुगेँ। अब यहाँबाट
तपाईँ कहाँ?
फोन सोन कनेक्ट गरेर मलाई पहिला यहाँ अमितको दोकानमा अमित छैन हेरौँ, नभए उता दिदीकोमा जान्छु म, बिमला दिदीकोमा। यो हो सुकिया पोखरी बजार, यो सुकिया थाना। यहाँनिर चाहिँ आज अलिक खुलेको रहेछ, बजार देखिएछ। यहाँनिर अमितको दोकान हो कहाँनिर?
दोकान यहाँ छ रहेछ।
अमित त्यहीँ रहेछ।
जानु नि।
एकछिन झरिदिउँ होला। अमितकोमा आइपुगेको छु यहाँ। ल साहुजी नमस्कार।
आमामामामा, कताबाट आउनुभयो सर?
नमस्कार है सर, के छ हालखबर?
कताबाट आउनुभयो अन्त?
बुढो मान्छे के हो यार, ह्यान्डसम न ह्यान्डसम भएर बसिरहेको छ त हौ।
कहाँबाट हिँड्नुभयो अन्त?
गाइस अहिले चाहिँ हामी
ल,
दुईजनाको भेट भइसकेको छ। यता मेरो बुढो मान्छे पहिला जस्तो त्यस्तै रहेछ त हौ। के छ कसो छ हालखबर?
हालखबर ठिकठाकै छ।
जिन्दगानी रिटायर भएर आइसक्यो है,
तपाईँ कताबाट आउनु? सरप्राइज आज आएन, एक वर्ष भयो, एक वर्ष 2 महिना।
अत्ताली है पुरा
म त अन्त कहाँ 17मा आउनु खोजेँ नि
बढाइदियो सरले है, मारे हो। ल ठिक छ, अब धेरै हामी 3-4 वर्षपछि हाम्रो भेट भएको छ। म त यस्तै जोगी मान्छे, जहाँ पुगिएला त्यहीँ आगो फुकिएला भन्ने हिँड्ने है। यहाँ टक्कै देखिहालेँ फेरि दोकानमा, अनि त्यही भएर झरेँ म।
होइन।
भेट भइसकेको छ। भान्जा चाहिँ मामाको भारी बोक्दै हिँडिरहेको छ होइन। मामा फेरि मक्ख भएर हिरो भएर फेरि के गर्नु, यस्तै छ जिन्दगानी। यो गाडी भान्जाको होला, यो मेरो भान्जाको गाडी हो। भान्जा यस्तो गाडी किन्ने भइसक्यो, मामाको जोगी चाला छ, गाह्रो छ नि हौ। ल ठिक छ, अब हामी सुकियाबाट लाग्दैछौँ तामसाङतर्फ। तामसाङ गएर रमाइलो गर्नुपर्छ हो कि होइन?
एकछिनमा
भान्जाले कत्रै कुदाउँदो रहेछ हौ भान्जाले गाडी त, मार्छ हौ भान्जाले।
मान्छेले हल्का
आमामामा हौ मेरो भान्जा।
हामी जानु पऱ्यो।
सुकिया पोखरीबाट हामी लाग्दैछौँ तामसाङतिर।
तामसाङ टी स्टेट होइन,
तामसाङ टी स्टेट, लरङधुरा, खासमल,
गोदामधुरा होइन,
गोदामधुरा, मेम, के के पो भन्छ हौ।
दारू खान्छ भन्छ उहाँले।
दारू त खानुपर्छ नि, दारू नखाए त्यस्तो जाडो मरिन्छ नि हौ। ल अब लाग्यो।
कुन चाहिँ दारू खान्छ उहाँ?
अगाडिको दृश्य हामीले केही पनि देखेका छैनौँ। दार्जिलिङ सुकिया पोखरी भनेको ठाउँ चाहिँ अब यस्तै हो है। पहिला पनि यस्तै थियो, अहिले पनि त्यस्तै छ। यहाँ चाहिँ धुम्बा एकदमै लाग्छ होइन।
भविष्यमा नि यस्तै हुन्छ।
पहिला पनि यस्तै थियो, आज पनि यस्तै छ र सधैँ यस्तै नै हो यहाँनिर। सो अब जाँदैछु, तर मलाई एकदम माया लाग्छ यो ठाउँहरू, किनकि यहाँनिर धेरै टाइम स्पेन्ड गरेको छु मैले। त्यही भएर फेरि फर्केर आएको छु फेरि 3-4 वर्षपछि। मेरो भान्जाको अनुरोध पनि मैले पुरा गरिरहेको छु। सो अब भान्जालाई लिएर काठमाडौँ जानुपर्छ, यही गाडीमा काठमाडौँ जाने हो हामी। त्योभन्दा पहिला चाहिँ अब सल्लाह गर्नुपर्छ मामा भनेको होइन र।
हजुर,
घोन्डे भान्जा होइन यार, भान्जा भने भाइ पो भन्नुपर्छ।
त्यसो भए त लाग्यो नि उता।
ल अब अलिक खुल्लिँदै खुल्लिँदै जान्छ तल, जति तल जान्छौँ त्यति मौसम सफा देख्न सक्छौँ हामी। ओके, अब हामी मेन फाटकबाट तामसाङतर्फ जाँदैछौँ। आजभन्दा धेरै वर्ष पहिला चाहिँ यो बाटो एकदम खतरनाक थियो, एकदम off road, international off road जस्तो लाग्थ्यो मलाई। आजभोलि चाहिँ आम्बो दामी बनाएको, त्यही भएर त भान्जाले गाडी किनेको रहेछ है। भान्जाले गाडी किनेपछि सरकारले पनि यो रोड बनाइदिएको रहेछ। तर यहाँ तल गाउँमा चाहिँ यस्तो राम्रो रोड, माथि चाहिँ किन राम्रो भएको छैन भानिज?
माथिको पनि रिपेयरिङ, त्यो पहिल्यै बनिएको नि त, रिपेयरिङ छ अब।
अहिले चाहिँ हामी मामा भानिज टक्क यात्रामा छौँ। भान्जाले साह्रै राम्रो चलाउँदो रहेछ गाडी हो। यो गाडी किन्न मामाको त हैसियत छैन नेपालमा त है।
दुई दुईवटा बुलेट के अरे बुलेट राखेर
अनि के अरे यो गाडी के अरे यहाँ किन्नु र अनि नेपालमा किन्नु त अनि फरक छ नि त, त्यही भएर भने अब बुलेट किन्ने पैसाले यहाँ बुलेट आउने पैसाले चाहिँ
टर्निङ हेरी कस्तो छ गाडी आउँछ यहाँ, यो गाडी आइहाल्छ।
इन्डियामा चाहिँ गाडी आउँछ। त्यो मलाई पहिला पनि थाहा थियो। अब यतैतिर आएर बस्नुपर्छ जस्तो, कान्छी बिहा गरेर यतैतिर, किनकि अब गुरुजीहरूको पनि भइरहेछ, अब हाम्रो पनि हुनपर्छ भन्ने मलाई लागिरहेछ, तर नगरौँ होला हौ, डर लाग्छ।
हेर्नु पऱ्यो अब।
ल अब चट्ट गइन्छ। अनि आजको कञ्चनजङ्घा त अब यस्तो छ, फगी लागिरहेछ।
कञ्चनजङ्घा दामी देख्छ नि होला आज, अब फगी छ तर
कञ्चनजङ्घा खुल्यो भने हेरौँला।
सिधै नि कञ्चनजङ्घा
बाटो चाहिँ दामी बनाएको रहेछ, तपाईँहरू आउनु सक्नुहुन्छ यतातिर। यतातिर चाहिँ होमस्टेहरू पनि छ होइन, तल छैन होमस्टे?
छ नि तल, त्यो भरि छ नि होमस्टे छ।
होइन, उता मेनपट्टि बेसी छ, मेनपट्टि
मेनपट्टि र यतै बराबर छ कि, तर यता बेसी बनिँदैछ।
टुरिस्टहरू आउँछ है,
आमै टुरिस्ट त अब
बङ्गाली टुरिस्ट त होला नि,
बङ्गाली इन्टरनेसनल पनि आउँछ नि तल।
हो र?
अन्त रिसोर्टहरू छ नि त हौ यहाँ त ठुल्ठुलो।
ओके, बादल त क्या दामी हिँडिदिन्छ नि यहाँ फेरि, आम्बो।
मारिबुङ देखाइरहेछ।
ल गाइस, अब म तपाईँहरूलाई तल तामसाङ गएपछि फेरि तामसाङको दृश्य पनि देखाउने छु। एकदमै रमाइलो भइरहेछ यात्रा। आज डे 6 हो मेरो। अब 9-10 दिन चाहिँ केटाले बितायो यसपालि। धोका दियो हो, यहाँ ल्याएर यो होमस्टेमा राख्छु भनेर हो। अहिले तल लाँदैछु। कता गएको हो भानिज? घर हो, टाढो लाँदैछ त हौ। आमालाई हेर्नुहोस् त यहाँ यस्तो दामी ठाउँमा आइयो। यो हो गाइस तामसाङ टी स्टेट। यहाँ माथि चाहिँ खासमल है। अब हामी जाँदैछौँ तल भान्जाकोमा। र आज इलामदेखि माबुदेखि इलाम, इलामदेखि फिक्कल, फिक्कलदेखि पशुपति, पशुपतिबाट सुकिया र सुकियाबाट अहिले म टक्कै तामसाङ आइपुगेछु। तामसाङ यो ठाउँ चाहिँ मैले पहिला पनि घुमिसकेको, बसिसकेको ठाउँ हो। साह्रै रमाइलो ठाउँ छ। टक्कै फेरि हामी यतातिर भान्जा झोला बोकेर हिँड्दैछ अगाडि अगाडि। अब मामा भान्जाको पछाडि पछाडि हो। रोड चाहिँ दामी बनाएको रहेछ, तर यो रोड त हिँड्नको लागि बनाएको पो रहेछ क्या हौ।
हिँड्नु त रोड हिँड्नु पनि पऱ्यो नि त, पहिला अफ रोडमा हिँड्ने अब राम्रो उयसमा
हँ, के हो भान्जा धोका दिने मामालाई? भान्जाले गाडी थन्कायो माथि, मामालाई हिँडाउँदैछ।
पार्किङ छैन तल।
उनीहरूको चाहिँ अब भिरमा छ घर, भिरमा।
यहाँ देखाउँ न।
यता भाइको नाम के अरे?
राहुल गुरुङ।
राहुल। के हो? के गुरुङ हो?
म पैसा गुरुङ।
पैजु हो? ए हामी त घोन्डे है, फेरि घोन्डेहरू खतरा हुन्छ नि, थाहा छैन तिमीलाई। ल हामी चाहिँ हिँड्दैछौँ। उकालो हिँड्न त मलाई गाह्रो हुन्थ्यो, ओह्रालो त म जति पनि हिँड्छु फेरि हो, किनभने भुँडी ठुलो छ, त्यस कारणले म उकालो हिँड्न चाहिँ गाह्रो लाग्छ। यस्तो दामी छ दृश्य।
मामाले लोकल कुखुरा खान्छ।
अब यस्तो भएपछि चाहिँ दामी। कालीनाग हो यो चाहिँ दार्जिलिङको, ए लरङधुराको कालीनाग। यहाँ कालीनागको पूजा। यस्तो खतरनाक पाइप लाइन छ यहाँ, हरेक घरमा एउटा लाइन है। आम्बो पुग्छ पानीले
यो त ओभरफ्लो भएर गाउँ पहिरो लान आँटिसक्यो बेसी पानी भएर।
ओभरफ्लो भएर हो।
अहिले काटिरहेको छ पानी ओभरफ्लो बेसी भएर।
यो पनि खोलेर राखिदिएँ। यस्तो पानी चाहिँ यहाँ प्रशस्तै छ है। अब अहिले हिउँदमा यतिको प्रशस्तै छ भनेपछि बर्खामा चाहिँ यहाँ के हुन्छ होला भन्ने कुरो।
बर्खामा चाहिँ झन् रोक्नु पऱ्यो।
यो
यहाँबाट हिमाल पुरै देख्छ कञ्चनजङ्घा।
तामसाङ लरङधुरा हो, एकदम रमाइलो ठाउँ छ।
यो कम्युनिटी हल हाम्रोपट्टिको कम्युनिटी हल।
यो कम्युनिटी हल माथि यस्तो छ। अब हामी आज यता मैले भरियालाई भारी बोकाएको छु, अगाडि अगाडि हिँडेको छु।
मानिसलाई
लाउरे छुट्टी आएको हो, पहिलो छुट्टी
भरिया कतिमा आएको मामा?
आएको जस्तै भयो त हौ। भरिया पनि छ हो, टेप पनि बोक्नु पर्ने मानिस भरिया।
भरिया कतिमा आएको? रेडियो
ए त्यही भएर ल एकदम रमाइलो हुँदैछ मेरो प्यारो भानिज।
यसको घर चाहिँ यो, यसको घर चाहिँ
हँ कुन यो? ए ल अहिले ओके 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 ल आम्बो ल।
यो तल्लोपट्टिको छ नि यो डल्लै, यो सबै यसको घर। यहाँदेखि उता पनि गाउँ थियो भने थाहा छ यो।
फाइनली म आफ्नो डेस्टिनेसनमा आइपुगिसकेँ। यो चाहिँ मेरो घोन्डे भान्जा, नाम मात्रै भान्जा हो तर मेरो घोन्डे चाहिँ मेरो भाइ हुनु पऱ्यो या त छोरा हुनु पऱ्यो। यहाँ भान्जा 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 भनेर साइनो पुरा बिग्रिसकेको छ हो। अब चाहिँ हामी इन्ट्री मारिसक्यौँ यहाँ। ल
मामा चिया बनाइदिन्छु ल।
अब मेरो यहीँ हुन्छ कारबाही।